चाहिँ जुन आफ्नै जग्गा लिएर कहिले निर्माण गर्नुहुन्छ सुरुवात चाहिँ क्या, यो जुन अहिले हामीले जुन प्रपोज गरिरहेछौँ नि, मामाघर अनाथालय आश्रम, छोरीको ज्येष्ठ नागरिक चाहिँ आश्रम निर्माणार्थ भएर जुन काम गरिरहेका छौँ, त्यसको लागि त तपाईँ नाफामा जान पर्ला, 1 करोड 2 करोड जोगाउँदै जग्गा जोड्न पर्ला। जग्गा जोडिसकेपछि मनकारी मनहरूले दान गर्ने कुरा त छँदैछ, तर त्यो देखिएन। त्यस कारणले
त ज्यान त जोगाउनु पर्यो, ज्यान जोगेपछि सबै कुरा भयो। उहाँको ज्यान जोगिएर पो अहिले मेरो विरुद्धमा लेख्न पाउनु भयो नि त, नत्र कहाँबाट पाउनुहुन्थ्यो त, पाउनु भएन नि त। हो, त्यो भएर उहाँलाई सम्मान गर्ने भन्ने न्युमा मैले माथि लिएर आएको। उहाँलाई चाहिँ त्यति त्यो कलाकारको र हाम्रो मनको बिचमा त्यो खाडलमा जुन झार्न खोजिँदै थियो, त्यहाँ भएको भए त ठुलो दुर्घटना हुन्थ्यो, बर्बादै हुन्थ्यो। त्यो पाटको मुद्दा लागेको छ अरे, ठगीको मुद्दा लागेको छ, यो आरोप लागेको छ, ल अब पक्राउ पर्दैछन्, भागे। लाइभ गइराखेको छु काठमाडौँ र भक्तपुर अन्तर्राष्ट्रिय के यो त्रिभुवन विमानस्थल हिँडिराखेको छु। त्यो गरेर फुलको माला गरेर अभिनन्दन गरेर रोएर भक्तहरू चरणमा पैसा लगेर ल यो आश्रमका बालबालिकालाई दिनु होला भनेर त्यत्रो भव्य भयो। लखेटे यो गरे त्यो गरे भनेर हाल्दैन भयो केही साथीहरू। ए बाबामा मैले अघि फेरि यसो दर्शाएको छु, कुनै पनि स्थितिमा कुनै पनि हालतमा यो मेरो बोली मेरो वचन यो रेकर्ड राख्नु होला। आगामी मङ्सिरसम्म भन्नाले अबको 3 महिनामा दुईटै आश्रमको आफ्नै जमिन भएर भवनको शिलान्यास भइसकेर काम सुरुवात हुने वचन प्रतिबद्धता प्रण गर्न चाहन्छु। एउटा कुरा
भनेको चाहिँ दुईवटा थियो जस्तो लाग्छ मलाई। एउटा मामा घर अनाथालय आश्रम, अर्को छोरीको ज्येष्ठ नागरिक जुन आश्रम भक्तपुर चागुनारायणमा र यता ललितपुरको गोदावरी नगरपालिकामा। र सबैभन्दा पहिला चाहिँ आदरणीय गुरुको सबल र राम्रो पक्ष भनेको चाहिँ जहाँ जहाँ महायज्ञ लगाउनुहुन्छ, महायज्ञको पत्रकार सम्मेलन मार्फत चाहिँ यसै गरी हिसाब किताब सार्वजनिक गर्नुहुन्छ। तपाईँसँग यो कुरा भन्दै गर्दाखेरि अहिले गोदावरीमा पनि महायज्ञ भइरहेको छ, जहाँ राधिका दास चाहिँ माताज्यूले उपस्थितिमा कार्यक्रम भइरहेको छ, अन्य ठाउँमा पनि भइरहेको छ। अब कति हुन्न, तर तपाईँको राम्रो पक्ष चाहिँ पत्रकार सम्मेलन मार्फत चाहिँ तपाईँले हिसाब किताब सार्वजनिक गर्नुहुन्छ। तर मैले तपाईँको बाणेगाउँ र चागुनारायण र यो पशुपतिको तिनवटा महायज्ञमा उपस्थित हुने अवसर पाएँ र यो तिनवटा महायज्ञलाई हेर्दै गर्दाखेरि चाहिँ बाणेगाउँको घाटामै छ। यसको पनि तपाईँले यो 72 लाख रुपियाँ 50,000 रुपियाँ तपाईँले घाटा देखाउनु भएको छ। अब यसको चाहिँ फुलफिल कसरी गर्नुहुन्छ?
मुगलिन गयो चटपटेवालाले फ्रीमा चटपटे खुवाउँछु भनेको थियो हामीलाई। हेर्नु, जता गयो कहीँ पैसा तिर्नु नपर्ने, होइन होइन कहाँ गयो चाहिँ आउँ करोड 17 लाख रुपियाँ चाहिँ हाम्रो ब्याङ्क खातामा अझै पनि पैसा छ, जो चाहिँ पछि तिर्न पर्ने छ। तर उहाँहरूलाई महिना महिनामा दिँदै जाने भनेर चेकहरू उहाँलाई दिइसकेको छ। जस्तै हाम्रो मायाको चिन्ह ल्याएको ठाउँमा हाम्रो अनिलजी हुनुहुन्छ, उहाँलाई पनि चेक दिएका छौँ हामीले। उहाँ शिलान्यासमा पनि बोलाउँछु, हरेक पूजापाठमा पनि त्यहाँ बोलाइन्छ, उद्घाटनमा पनि बोलाइन्छ। अब 6वटा प्रदेशमा कोटियम हुँदैछन् हेरिसक्यो। र कोटियममा अन्त चन्दा उठाउन लायो, ठग्न लायो, यो गर्न लायो, यहाँ आयो फेरि बालरेगेश्वर अहिले जुन प्रदेशमा जाँदा त्यहाँ तहल्का मचिन लाग्यो। त्यो कोटियम कारण यहाँहरूको प्रेमले, यहाँहरूको मायाले। मायाको यदि विरोध नभएको भए, चर्चा नभएको भए यो पशुपति कोटियम सफल हुन्थेन। त्यसले चाहिँ मान्छेले चिन्छन्। अस्ति पोखरा जाँदाखेरि यहाँदेखि थानकोटदेखि स्वागत थाप्दै गएको म, कोटियम कोटियम, मलाई कोटियम गुरु नै राख्दैछन्। गल्छीमा साना साना बच्चा बच्चा ए गुरुजी भनेर बाटै रोक्नुभयो, त्यहाँ स्कर्पियो रोक्नुभयो 8-10 जनाले। मुगलिन गयो चटपटेवालाले फ्रीमा चटपटे खुवाउँछु भनेको थियो हामीलाई। हेर्नु, जता गयो कहीँ पैसा तिर्नु नपर्ने, होइन होइन कहाँ गयो चाहिँ आउँ यहाँ बसौँ खाउँ सेल्फी खिच्ने त लगभग मैले 300-400 जनासँग सेल्फी खिचेँ अस्ति पर्सि पोखरा गएर आउँदा जाँदा। एयरपोर्टमा त्यस्तै, काठमाडौँ एयरपोर्ट त्यस्तै, पोखरा उहाँ त्यस्तै दुईचोटि गएर आएँ, अहिले पनि त्यस्तै भयो। ए लखेटेर यो गरेर फुलको माला गरेर अभिनन्दन गरेर रोएर भक्तहरू चरणमा पैसा लगेर ल यो आश्रमका बालबालिकालाई दिनु होला भनेर त्यत्रो भव्य भयो। लखेटे यो गरे त्यो गरे भनेर हाल्दैन भयो केही साथीहरू। ए बाबा हेर्न पर्यो नि त, के गरेको छु र लखेटे, कसको के खाएको छ र, केही पनि सबै जस्ता तस्तै छ। यस्तोतिर चाहिँ हामी लाग्नुहुन्न। मलाई चाहिँ सहयोग गर्नुहुन्छ, साथ गर्नुहुन्छ। जो प्रति नराम्रो केही छ भने आएर मलाई राख्नु होला, मैले सुधार्न पर्ने कुरा छन्, केही चित्त बुझेको छैन मजाले मैले चाहिँ त्यो प्रष्टीकरण दिन चाहन्छु। त्यो कुराहरू छन्। लुटपाटको मुद्दा लागेको छ अरे, ठगीको मुद्दा लागेको छ, यो आरोप लागेको छ, ल अब पक्राउ पर्दैछन्, भागे।
लाइभ गइराखेको छु, काठमाडौँ र भक्तपुर अन्तर्राष्ट्रिय के यो त्रिभुवन विमानस्थल हिँडिराखेको छु, सारा विशिष्ट व्यक्तिहरू भेटिराखेको छ, फेरि कसरी भागेँ म? अचम्म अचम्म लाग्दो। फेरि पुरातत्वले मुद्दा हाल्दैछ, फेरि प्रहरी प्रशासनले यो गर्यो। मलाई थाहा नभएका समाचार चाहिँ मैले समाचारमा हेर्न पाउँछु कि मलाई नै थाहा छैन, म यहीँ छु, फरार भएको छु भन्नुहुन्छ। अचम्म अचम्म लाग्छ। त्यही भएर कहिलेकाहीँ त रमाइलो पनि लाग्दो रहेछ। अब मलाई यस्तो भएन भने आनन्द लाग्दैन, होइन, झन् मजा आउँदो रहेछ, झन् खुसी लाग्दो रहेछ। झन् हेर्नुहोस् त गुरुदेव कस्तो आएको न्युज भन्नुहुन्छ मसँगै भएका मान्छेहरूले सबै खितित्त हाँस्नुहुन्छ। ए हस्, जे लेखे पनि लेख्नुहोस्, उहाँको धर्मको कुरा हो, राम्रो लेखे पनि नराम्रो लेखे पनि मलाई केही भन्नु छैन। उहाँले जे देख्नुभयो त्यही लेख्नुभयो, उहाँप्रति मेरो केही नराम्रो भाव छैन। अर्को कुरा, अस्ति जुन 32 गतेको घटनाको विषय थियो, यो यहाँहरूलाई नै भनौँ। कति साथ यहाँ आउनु भएको छ पत्रकार सर मिसहरू, भेट्न पाइएन गुरुजी, हामी कहिले आउने, कहाँ जाने, खै कोटिएमपछि त बिर्सनु भयो त, अब हामीलाई चाहिँदैन, हामी चाहिँदैनौँ र भनेर सोध्ने पनि हुनुहुन्थ्यो। त्यही भएर आज जति बेर हेर्ने हो, भेट्ने हो, देख्ने हो, बस्दिनुहोस् दिनभरि। बोलाएपछि त बस्नु पऱ्यो, हतार गर्नु भएन नि त। तर अब धेरै बेर गर्दिनँ, हजुरहरूले हाम्रो सम्मानलाई स्वीकार गरेर सबैलाई खादा माला भइसकेको छ। हामीले एउटा मायाको पनि सम्झना हजुरलाई बाँड्नेछौँ र सबैलाई खिर प्रसाद, खिर बनेको छ, लिएर जानु होला। र एउटा संस्थाको एकजना प्रतिनिधिले मायाको चिन्हहरू लिनुहुन्छ। अन्तिममा पुगेछ भने सबै संस्थाका व्यक्तिहरूलाई पनि दिउँला, नभए संस्थागत रूपमा सबैजना त्यो गर्नुहुनेछ। र 32 गते जुन अप्रत्याशित रूपमा त्यो चाहिँ सबैतिर बुझ्दाखेरि कुनै नियोजित प्रायोजित नभएर अप्रत्याशित रूपमा मिसअन्डरस्ट्यान्डिङ रूपमा केही घटना त्यहाँ हुन खोजेको, त्यो जुन घटना नहुनु थियो भयो, भएर पनि अन्तिममा चाहिँ त्यो चाहिँ राम्रोसँगै सेफ ल्यान्डिङ भएको छ। त्यसप्रति चाहिँ हाम्रो तर्फबाट अथवा अन्य नेपाल सरकारलाई, स्थानीय सरकार, सङ्घीय सरकार, प्रशासन कसैप्रति, मिडियाप्रति दुःखदायी त्यस्तो भावना छ भने पनि मैले अस्ति पनि भने, त्यसको लागि धेरै राम्रो भूमिका गौशालाको बिओसी साहब, यसै गरी टेकोको एसएससी साहब, हाम्रो जितेन्द्र बस्ने सिडिओ साहब र हाम्रो सहायक सिडिओ साहब माधव सरको नेतृत्वमा 7 सदस्य टोली, पत्रकार महासङ्घको हाम्रो सचिव आदरणीय गोविन्द चौलागाई सर सहित धेरै भक्तहरूले दिने गर्नुहुन्छ। तपाईँले ए सुन लाउनु भएको छ, हातमा खोप बाला लगाएको छ, यो लगाएको छ, त्यो लगाएको छ भनेर अस्ति पनि समाचार बनाउनु भएको छ केही साथीहरूले। त्यो उहाँहरूले नबुझेर हामी प्रवचन गर्न जाँदा गुरुहरूलाई यस्तै कतिले चाँदीको थाल, कसैले यस्ता यो तपाईँहरूलाई कहिलेकाहीँ खाजा खानाहरू खुवाउँछौँ, कतिले दान दिनुभएको हुन्छ, कतिले के गर्नुभएको हुन्छ, त्यही जम्मा गरेर आश्रम बनाइएको हुन्छ। अन्तिममा ब्यासमा बसेर बिदाई गर्ने बेला सुन दान दिने, सुवर्ण दान दिने गुरुहरूलाई, ब्राह्मणहरूलाई भन्ने शास्त्रले उछ। त्यस्तै गरेर भक्तहरूले दिएका लाउने हो। अन्तिममा कहिलेकाहीँ नहुँदाखेरि कति ठाउँमा मैले दान गरिदिएको हुन्छ, कति ठाउँमा त्यही बेचेर बच्चा बच्चीहरूको काम गरिएको हुन्छ, औषधि उपचार गरिएको हुन्छ, हरेक कुराहरू हुन्छ। त्यो भएको हुनाले र हामीले विभिन्न भक्तहरूलाई हार गुहार गरेर हामीले भक्तपुरमा 2 करोड 25 लाखमा 50 आना जमिन खरिद गरेका छौँ। त्यो अहिले आश्रमको सम्पत्ति लगभग त्यो दसौँ करोडभन्दा बढी भएको छ। हेरिसक्यो अहिले त्यहाँ 7 लाख, न्यूनतम पनि 7 लाखदेखि 15 लाख 25 लाख पनि छ त्यहाँ वरिपरि 25-30 लाख छ। चाङ्गुनारायण ताथली हाम्रो आश्रम भएको ठाउँको जमिनको भाउ बुझ्न सक्नुहुन्छ। तर एकजना भक्तले त्यो पनि त हाम्रो योगदान भयो नि त, उहाँको कोही पनि विवाह नगर्नु भएको एउटा धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, अरूलाई 7 लाख रुपियाँ आना दिन्छु भनेर अघिल्लो दिनसम्म आएका मान्छेलाई हामीलाई चाहिँ उहाँले पास सास यताउता खर्च कर तिर्दाखेरि लगभग त्यसलाई 5 लाख रुपियाँ पऱ्यो होला हिसाब गर्दाखेरि, नभए चाहिँ 4.5 लाख रुपियाँमा उहाँले चाहिँ त्यो प्रदान गर्नुभयो। सबैको त 2 करोड 25 लाख रुपियाँ हाम्रो उहाँलाई प्रदान गऱ्यौँ। कर सर त अलिकति 10-15 लाख बढी गएको होला त्यहाँ। र त्यो सम्पत्ति अहिले दसौँ करोडको भएको छ। त्यो पनि मेरै बलबुतोमा किनेको हो। त्यो 1 करोड 11 लाख रुपियाँ त्यहाँ सङ्कलन भएको थियो। त्यो पैसा भक्तहरूको पैसा दानको यज्ञको खर्चमा गरेर खर्च प्रस्तुत गरेर जो खर्च भएका थिए यज्ञमा ती कुराहरू सबै आफूले व्यवस्थापन गरेर ललितपुरको यज्ञको पैसा अहिले मैले तिर्दैछु, अहिलेसम्म पनि तिर्दैछु। मामा घरको पोहोरको यज्ञको अहिले पनि पैसाहरू हामीले 20,000 50,000 40,000 तिरिरहेका छौँ। भक्तपुरको आश्रमको यज्ञको पनि त्यसरी बेला मौकामा जस्तै हामीले विभिन्न ठाउँहरूमा जाँदाखेरि म एकचोटि पूर्वमा चाहिँ महाकाली यात्रा गरेँ भने 2-4 हजार भक्तहरू हुनुहुन्छ, सरलाई जान्छु 100-200 भक्तहरू आउनुहुन्छ, एकै ठाउँमा 5-10 लाख रुपियाँ मलाई त्यहाँ दिनुहुन्छ। ल गुरुजी यतिका समयमा आउनु, कतिले गाडीमा तेल हालिदिने, कतिले गाडीका सिट फेरिदिने, कतिले पाङ्ग्रा फेरिदिने, कतिले आफूले राखेका सुन सुन गहनाहरू दिने, कतिले चाहिँ 2-4 लाख रुपियाँ पैसा दिने। ल आएको बेलामा वर्ष एकचोटि आउनु, एकचोटि म ताप्लेजुङबाट बैतडी हिँडेँ भने 1-1.5 करोड त त्यसै सङ्कलन हुन्छ हिँडे मात्रै पनि। मसँग हिँड्ने साथीहरूलाई सबैलाई थाहा छ, क्यामेराम्यानहरू सबै भक्तहरूलाई, मेरो दायाँ बायाँ रहनेले पनि 20-50 हजार एकचोटिमा सङ्कलन गरेर लिएर आउनुहुन्छ कि गुरुदेवसँग आएका भनेर 1000, 2000, 5000, 10,000 दक्षिणा पाएको कोही पनि खाली हुँदैन। होइन होइन भो पर्दैन भनिराख्नु भएको हुन्छ हाम्रा साथीहरूले, होइन गुरुदेवलाई दिन आश्रमलाई खर्च हुन्छ, फाउन्डेसनलाई दिनु पऱ्यो भन्ने कुराहरू हुन्छन्। हेर्नुहोस्, त्यस्तो किसिमले चाहिँ हामीले उ गरेका छौँ। कति जमिनहरू विगतमा 10 आना 11 आना भक्तपुरमा, गोकर्णेश्वरमा, विभिन्न क्षेत्रमा जमिन दान पनि गर्नुभएको छ मलाई व्यक्तिगत केही भक्तहरूले पनि, त्यो किसिमको छ। र भक्तपुर आश्रम मैले स्वार्थ लिन्थेँ, नराम्रो मेरो चाहिँ नियत हुन्थ्यो भने मेरो नाममा पनि त बनाउन सक्थेँ नि त त्यो आश्रम। मैले पैसा हालेर त्यति सस्तोमा पाइराखेको जमिन 4.5 लाखमा 5 लाखमा त्यो क्षेत्रमा जमिन पायो भने कसले किन्दैन होला, आफै विचार गर्नु, फाटै किन्नुहुन्छ। तर त्यो नेपाल सरकारको हुने गरी भोलि त्यो वार्डको, त्यो नगरपालिकाको, भक्तपुरवासीको, हाम्रो जीवनपछि न त्यो संस्थाको न कसैले बिक्री गर्न सक्छ न केही सक्छ। ल हेर्नुहोस् त, अहिले त्यत्रो आश्रमको नाममा त्यति ठुलो काम, त्यस्ता कामहरू गरेको यहाँहरूले प्रचार गरिदिनु पर्यो। र त्यो 5 करोडभन्दा बढीको जुन रकम छ, यो रकमले हामीले चाहिँ अब भक्तपुर आश्रम तत्कालै मलाई लाग्छ बढीमा 3 महिनाभित्र शिलान्यास गर्ने, जग बसाल्ने यहाँहरूलाई वचन प्रतिबद्धता दिन्छु। जसरी भदौसम्ममा, भदौभित्रमा मैले चाहिँ आय व्यय व्यवस्थापन गर्छु भनेको थिएँ, त्यस्तै पोहोर सधैँ जमिन समिन केही थिएन। पोहोरको असोज भनेको 1 वर्ष पनि भएको छैन भक्तपुरमा यज्ञ गरेको। ल हेर्नुहोस्, भक्तपुरका पत्रकार सरहरू यहाँ कतिजना आउनु भएको पनि छ। हेर्नुहोस्, पोहोर यज्ञ गरेको 1 वर्ष पनि भएको छैन, त्यतिखेर हामी सुकुम्बासी थियौँ। तर अहिले 1 वर्ष नबित्दै आश्रमको नाममा जमिन आएर महानगरलाई प्राविधिक ल्याएर नापजाँच गरेर सबै कुरा अब तयारी अवस्थामा छ। अब त्यसको नक्सा पास यताउता गरेर चाहिँ हामीले काम अगाडि बढाउँछौँ। मङ्सिरसम्म भनेको आजको 3 महिनाको दिनसम्म हाम्रो चाहिँ आश्रम बन्न सुरु हुन्छ। र अबको 2 महिनाभित्र आश्रम मामा घर आश्रमले पनि जमिन प्राप्त गर्ने, जमिन लिने र त्यहाँ चाहिँ भवनको सुरुवात गर्ने पनि म गर्छु। र हाम्रो शिलान्यासको मिति पनि त्यहाँ तय भएको छ, त्यो पनि केही प्राविधिक कारणहरू छ, त्यसलाई पछि हामीले घोषणा गर्नेछौँ। जस हजुरले मङ्सिरभित्रसम्ममा दुईतिर अति शुभ समाचार, अति भव्य समाचार, तपाईँलाई शिलान्यासमा पनि बोलाउँछु, हरेक पूजापाठमा पनि त्यहाँ बोलाइन्छ, उद्घाटनमा पनि बोलाइन्छ। अब 6वटा प्रदेशमा कोटियम हुँदैछन् हेरिसो। र कोटियममा अन्त चन्दा उठाउन लायो, ठग्न लायो, यो गर्न लायो, यहाँ आयो फेरि बालकेश्वर अहिले जुन प्रदेशमा जान्छ त्यहाँ तहल्का मचिन लाग्यो। त्यो कोटियम कारण यहाँहरूको प्रेमले, यहाँहरूको मायाले, महायज्ञको यदि विरोध नभएको भए, चर्चा नभएको भए यो पशुपति कोटियम सफल हुन्थेन। हेर्नुहोस्, त्यहाँ त हरेक कुरा भयो, त्यही भएर त्यो सफल भयो, भव्य भयो। अहिले मलाई हरेक तरिकाले चाहिँ मान्छेले चिन्छन्। अस्ति पोखरा जाँदाखेरि यहाँदेखि थानकोटदेखि स्वागत थाप्दै गएको म। हेर्नुहोस्, यो हजुरले यति प्रचार गरिदिनु भयो, यति भाइरल बनाइदिनु भयो, यति भव्य बनाइदिनु भयो, यति बनाइदिनु, जता गयो कोटियम कोटियम, मलाई कोटियम गुरु नै राख्दैछन्। गल्छीमा साना साना बच्चा बच्चा ए गुरुजी भनेर बाटै रोक्नुभयो, त्यहाँ स्कर्पियो रोक्नुभयो 8-10 जनाले। मुगलिन गयो चटपटेवालाले फ्रीमा चटपटे खुवाउँछु भनेको थियो हामीलाई। हेर्नु, जता गयो कहीँ पैसा तिर्नु नपर्ने, होइन होइन कहाँ गयो आउनु यहाँ बसौँ खाउँ, सेल्फी खिच्ने त लगभग मैले 300-400 जनासँग सेल्फी खिचेँ अस्ति पर्सि पोखरा गएर आउँदा जाँदा। एयरपोर्टमा त्यस्तै, काठमाडौँ एयरपोर्ट त्यस्तै, पोखरा उहाँ त्यस्तै दुईचोटि गएर आएँ, अहिले पनि त्यस्तै भयो। त्यो गरेर फुलको माला गरेर अभिनन्दन गरेर रोएर भक्तहरू चरणमा पैसा लगेर ल यो आश्रमका बालबालिकालाई दिनु होला भनेर त्यत्रो भव्य भयो। लखेटे यो गरे त्यो गरे भनेर हाल्दैन भयो केही साथीहरू। ए बाबा हेर्न पऱ्यो नि त, के गरेको छु र लखेटे, कसको के खाएको छ र, केही पनि सबै जस्ता तस्तै छ। यस्तोतिर चाहिँ हामी लाग्नुहुन्न। मलाई चाहिँ सहयोग गर्नुहुन्छ, साथ गर्नुहुन्छ। जो प्रति नराम्रो केही छ भने आएर मलाई राख्नु होला, मैले सुधार्न पर्ने कुरा छन्, केही चित्त बुझेको छैन, मजाले मैले चाहिँ त्यो प्रष्टीकरण दिन चाहन्छु। त्यो कुराहरू छन्। लुटपाटको मुद्दा लागेको छ अरे, ठगीको मुद्दा लागेको छ, यो आरोप लागेको छ, ल अब पक्राउ पर्दैछन्, भागे, लाइभ गइराखेको छु काठमाडौँ र भक्तपुर अन्तर्राष्ट्रिय के यो त्रिभुवन विमानस्थल हिँडिराखेको छु, सारा विशिष्ट व्यक्तिहरू भेटिराखेको छ, फेरि कसरी भागेँ म? अचम्म अचम्म लाग्दो। फेरि पुरातत्वले मुद्दा हाल्दैछ, फेरि प्रहरी प्रशासनले यो गर्यो। मलाई थाहा नभएका समाचार चाहिँ मैले समाचारमा हेर्न पाउँछु कि मलाई नै थाहा छैन, म यहीँ छु, फरार भएको छु भन्नुहुन्छ। अचम्म अचम्म लाग्छ। त्यही भएर कहिलेकाहीँ त रमाइलो पनि लाग्दो रहेछ। अब मलाई यस्तो भएन भने आनन्द लाग्दैन होइन, झन् मजा आउँदो रहेछ, झन् खुसी लाग्दो रहेछ, झन् हेर्नुहोस् त गुरु त कस्तो आएको न्युज भन्नुहुन्छ। मसँगै भएका मान्छेहरूले सबै खितित्त हाँस्नुहुन्छ, ए हस् जे लेखे पनि लेख्नुहोस्, उहाँको धर्मको कुरा हो, राम्रो लेखे पनि नराम्रो लेखे पनि मलाई केही भन्नु छैन, उहाँले जे देख्नुभयो त्यही लेख्नुभयो, उहाँप्रति मेरो केही नराम्रो भाव छैन। अर्को कुरा, अस्ति जुन 32 गतेको घटनाको विषय थियो, यो यहाँहरूलाई नै भनौँ। कति साथ यहाँ आउनु भएको छ पत्रकार सर्भिसहरू, भेट्न पाइएन गुरुजी, हामी कहिले आउने, कहाँ जाने, खै कोटिएमपछि त बिर्सनु भयो त, अब हामीलाई चाहिँदैन, हामी चाहिँदैनौँ र भनेर सोध्ने पनि हुनुहुन्थ्यो। त्यही भएर आज जति बेर हेर्ने हो, भेट्ने हो, देख्ने हो, बस्दिनुहोस् दिनभरि, बोलाएपछि त बस्नु पऱ्यो, हतार गर्नु भएन नि त। तर अब धेरै बेर गर्दिनँ, हजुरहरूले हाम्रो सम्मानलाई स्वीकार गरेर सबैलाई खादा माला भइसकेको छ। हामीले एउटा मायाको जुन सम्झना हजुरलाई बाँड्नु छ र सबैलाई खिर प्रसाद, खिर बनेको छ, लिएर जानु होला। र एउटा संस्थाको एकजना प्रतिनिधिले मायाको चिन्हहरू लिनुहुन्छ। अन्तिममा पुगेछ भने सबै संस्थाका व्यक्तिहरूलाई पनि दिउँला, नभए संस्थागत रूपमा सबैजना त्यो गर्नुहुनेछ। र 32 गते जुन अप्रत्याशित रूपमा त्यो चाहिँ सबैतिर बुझ्दाखेरि कुनै नियोजित प्रायोजित नभएर अप्रत्याशित रूपमा मिसअन्डरस्ट्यान्डिङ रूपमा केही घटना त्यहाँ हुन खोजेको, त्यो जुन घटना नहुनु थियो भयो, भएर पनि अन्तिममा चाहिँ त्यो चाहिँ राम्रोसँगै सेफ ल्यान्डिङ भएको छ। त्यसप्रति चाहिँ हाम्रो तर्फबाट अथवा अन्य नेपाल सरकारलाई, स्थानीय सरकार, सङ्घीय सरकार, प्रशासन, कसैप्रति, मिडियाप्रति दुःखदायी त्यस्तो भावना छ भने पनि मैले अस्ति पनि भने, त्यसको लागि धेरै राम्रो भूमिका गौशालाको बिओसी साहब, यसै गरी टेकोको एसएससी साहब, हाम्रो जितेन्द्र बस्ने सिडिओ साहब र हाम्रो सहायक सिडिओ साहब माधव सरको नेतृत्वमा 7 सदस्य टोली, पत्रकार महासङ्घको हाम्रो सचिव आदरणीय गोविन्द चौलागाई सर सहितको टिम बसेको थियो। त्यसमा धेरै सबैको बयान भयो, घाइतेहरूको पनि बयान भयो। हामी सबैले बयान त्यहाँ गऱ्यौँ, आफूले जे हो त्यही भनेका छौँ। उहाँले एकदम राम्रोसँग त्यसलाई चाहिँ गरेर त्यो बुझाउनु भएको छ। त्यहाँ एकदम राम्रो ढङ्गले भएको छ। कानुनभन्दा माथि कोही पनि छैन र हरेक कुरा कहिलेकाहीँ नचाहेर पनि त्यस्ता हुने रहेछन्। र अर्को कुरा चाहिँ जति बिचमा त्यस्ता भए घटनाहरू जो थिए, कुटपिटका घटनाहरू, ती कुराहरू सबै साम्य भइसक्यो अवस्था। र एकजना जो अन्तिममा हाम्रो नेपाल भ्युजको हाम्रो श्याम पुडासैनीज्यूको विषय चाहिँ त्यसलाई चाहिँ मैले उहाँलाई भेट्न पनि पाएको छैन, व्यक्तिगत राम्रोसँग चिनेको पनि छैन र विशेष गरेर उहाँमाथि पनि कुटपिट भएर मैले नै उहाँलाई त्यस्तो गर्न लगाएँ भन्ने किसिमको भ्रम थियो। त्यस्तो कदापि हुँदैन। मैले भगवद् गीता छोएर गीतालाई सम्झेर भन्न चाहन्छु, हाम्रो धर्म ग्रन्थलाई सम्झ त्यस्तो कहिले पनि हामीले सोच्दैनौँ। म व्यासपीठमा थिएँ, उहाँले अब कुन किसिमले न्युज प्रसारण गर्नुभएको थियो, मैले त को कोले मिडियामा नराम्रो हालेको छ भन्ने पनि मैले कसरी हेर्न पाउँछु, कसरी देख्न पाउँछु, त्यो तपाईँहरूले पनि बुझ्ने कुरा हो। त्यस दिन एकादशीको दिन थियो, पहिलो कुरो श्रावणभरि मेरो व्रत थियो। एकादशीको दिन हामीले केही पनि लिएका थिएनौँ, रातिको समय थियो, 9-10 बजिसकेको थियो। कुन अवस्थामा हामी थियौँ होला आफै हजुरले एउटा कल्पना गर्नु। हजुरहरू जस्तो बौद्धिक व्यक्तित्व जो यो राष्ट्रको आँखाको रूपमा हजुरहरू परिचित हुनुहुन्छ, त्यो भएको हुनाले चाहिँ त्यो अवस्थामा केही साथीहरूले उहाँले यस्तो गर्नुभयो भने त्यहाँ भक्तजनहरू यताउता फाउन्डेसनको कुनै पनि कर्मचारी श्यामजीलाई हातपात गर्नेमा कोही पनि सहभागी छैन। भिडियो पनि अहिलेसम्म पनि त्यहाँ छ। र त्यसमा तल कलाकारको स्टेज थियो, माथि चाहिँ कति प्रत्यक्षदर्शी हुनुहुन्छ, माथि हामीले त्यहाँ विजय खाडल थियो। उहाँलाई त्यहाँबाट निकालिएन भने त्यहाँ जे पनि हुन सक्ने, भोलि ठुलो दुर्घटना हुन सक्ने, भोलि नराम्रो हुन सक्ने, भोलि त्यहाँ भएका सबैलाई चाहिँ बयान दिन पर्ने, भोलि सबैलाई कानुनी फन्दामा पर्न सक्ने अवस्था हुन्थ्यो। उहाँलाई त्यो सबैले घेरा हालेर कुटपिट गर्न लागेपछि त्यो लाइभमा तपाईँहरूले सुन्न सक्नुहुन्छ, त्यो रेकर्डहरू पनि छ। उहाँलाई माथि पठाउनु बरु सम्मान गरेर पठाउँ। त्यतिखेर मैले त्यति बुद्धि भुलमा के छ नि एउटा उखान मैले बिर्सेँ, त्यो भुलमा ज्यान जोगाउने, अनिकालमा बिउ जगाउने। ल हेर्नुहोस्, हो हुलमा त ज्यान त जोगाउनु पर्यो, ज्यान जोगेपछि सबै कुरा भयो। उहाँको ज्यान नहोस् भन्ने किसिमले बुद्धिमत्ता पनि माथि बोलाएर बरु सम्मान गरौँ भने स्टेजमा बोलाएर केही हदसम्म उहाँलाई त कमी भयो नि त। त्यसपछि उहाँलाई त्यताबाट मेरै सरहरूलाई, हाम्रै सरहरूलाई उहाँलाई भिआइपी कक्षबाट बाहिर लगेर उता पठाइदिनुहोस् भनेर हाम्रै सरहरूले बाहिर पठाउनु भएको छ। विष्णु गिरी सर हुनुहुन्छ, त्यहाँ हाम्रो गरुडका सेक्युरिटीका उयोहरू हुनुहुन्छ, उहाँलाई त उता लगेको हो नि त, नत्र त्यहाँबाट हातबाट फुत्काउन नदिया भए त उहाँलाई त ठुलो दुर्घटना हुन्थ्यो। तर उहाँले त्यो कुरा नबुझेर मैले गरेको भन्नुभयो। त्यही भएर उहाँप्रति जे भयो त्यो खेद प्रकट गर्न चाहन्छु जस्तो सुकै। र त्यो घटनाले गर्दा अहिलेसम्म पनि मलाई चाहिँ यस्ता आरोप प्रत्यारोप आक्षेपहरू आइरहेका छन्। र त्यो जे भयो क्षमा प्रार्थी छु र उहाँप्रति कुनै त्यस्तो द्वेष भाव पनि छैन, अन्य कसैप्रति पनि छैन। जसले हामी विरुद्ध लेख्नु भए पनि, कोटियमको लेखे पनि, म विरुद्ध लेखे पनि, हामीलाई सचेत बनाउनु भएको, हामीलाई सतर्क बनाउनु भएको, हामीलाई उदिनु भएको भन्ने हुन्छन्। निन्दा भगवान् गौतम बुद्धले हाम्रो शास्त्र के भन्छ, निन्दकहरू आफ्ना विरोधीहरूलाई दायाँ बायाँ राख भनेको छ हाम्रो शास्त्रले। त्यही भएर हामीले त्यसलाई अन्यथा लिएका छैनौँ। र अब यही भन्दै समय धेरै भयो भन्ने कुरा आयो, चिट आयो, चिट आएपछि मैले पनि कन्ट्रोल गर्नुपर्छ। श्री राधाकृष्ण भगवान की, राष्ट्रदेव पशुपतिनाथ भगवान की, उपस्थित सम्पूर्ण सज्जन वृन्दहरू की। र आगामी कोटियमबारे केही दिनमा यहाँलाई सार्वजनिक हुन्छ, म सबै कलेज जानेछु। त्योभन्दा अगाडि हाम्रो दीपक सरले केही सोध्न खोज्दै हुनुहुन्छ, केही प्रश्न उत्तर। हाम्रो एलिना मिस पनि भर्खर आउनुभयो, अघि नाम आयो मेगा स्टारबाट, ल कोही चाहिँ नाम आएन भनेर दुःख नमनाउनु होला, बिर्सनु भएन, देख्नु भएन, चिन्नु भएन। केही सरहरूले अस्ति नै ओहो हामीलाई त वास्तै गर्नु भएन भन्ने पनि कुरा आएको थियो, त्यही बेला त्यस्तो भयो, क्षमा चाहन्छु। त्यहाँ वास्ता नगरे यहाँ गर्छु, यहाँ नहुँदा फेरि आगामी दिनमा गर्नेछु। त्यस्तो मेरो कति पनि इन्टेन्सन छैन, सबैको सम्मान छ। केही प्रश्नहरू, एक दुईवटा प्रश्नहरू सोध्न सक्नुहुन्छ कसैले। जय।